शुभ प्रभात। आज मिति 2082 साल असार महिनाको 3 गते मंगलबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको नाराबाजी बावजुद पनि विनियोजन विधेयक सर्वसम्मतिले स्वीकृत। सभामुख संसदीय मर्यादा र परम्परा विपरीत गएको अध्यक्ष राजेन्द्र लिङ्गदेलको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीको नाराबाजीका बीच सांसदमा विवाद, मानव तस्कर भनेपछि नेपाली काङ्ग्रेसले जनायो नियम आपत्ति। बजेटलाई देखाएर एमाले काङ्ग्रेसबीच दूरी बढाउने प्रयास भइरहेको छ, त्यो पूरा हुन दिँदैनौँ भन्दै अर्थमन्त्री विष्णु पौडेलको टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन, विश्वविद्यालयमा तोडफोड गर्नेलाई कारबाहीको दायरामा ल्याउनु। पत्रकार दिलभूषण पाठकको मुद्दामा अदालतले अल्पकालीन अन्तरिम आदेश दियो, भन्यो कानुन बमोजिम बाहेक पक्राउ नगर्नु। कीर्तिमानी खेलको तेस्रो सुपर ओभरमा नेदरल्यान्ड्सको जित, नेपालको भयो हार। पाल्पामा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु, एकजना घाइते। अमरेश कुमारले गाली बेइज्जती गरेको भनी आर्जुले दायर गरेको मुद्दामा अदालतले माग्यो अडियो र भिडियो, अब के हुन्छ त सजाय, यसबारे पनि महत्त्वपूर्ण जानकारी। 3 लाख धरोटी बुझाएर रिहाई भए धवल शमशेर राणा। राणा छुटेपछि राप्रपाले भन्यो राज्यको वक्र दृष्टि कायमै छ, तिर्वी तोडफोड गर्नेलाई उन्मुक्ति नदिन भन्दै प्रधानमन्त्रीले के के दिए त निर्देशन, यसबारे पनि विशेष रिपोर्ट छ। सांसदमा यस्ता खेल भइरहन्छन्, सरकारले आफ्नो कारबाही अगाडि बढाउनु स्वाभाविक भएको अध्यक्ष चित्रबहादुर केसीको भनाई। विकल पौडेल विरुद्ध विशेष अदालतको आदेशमा अख्तियार गयो सर्वोच्च अदालत। अहिलेको सरकार भ्रष्ट र निरङ्कुश हो, भ्रष्टाचारी जोगाउन माओवादीको सरकार ढालिएको नेता नारायण काजी श्रेष्ठको भनाई। फेसबुकमा अलबिदा लेखेर बेपत्ता चिकित्सक श्रेष्ठ बालाजुमा भेटिए सकुशल। देउबा ओली प्रचण्डले 2083 भित्रै अभिभावकीय भूमिकामा बस्नुपर्ने विश्वप्रकाश शर्माको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गलाउन काङ्ग्रेस र नेकपा एमाले लिए यस्तो रणनीति, त्यो रणनीति के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आगामी असार 14 गतेदेखि हुने प्रधानमन्त्री ओलीको स्पेन भ्रमण मन्त्री परिषदबाट स्वीकृत। युद्धरत इजरायलमा रहेका नेपालीहरू कस्तो अवस्थामा छन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, इरान इजरायल तनावबीच अमेरिकी युद्धपोत मध्य पूर्वतर्फ जाँदै कस्तो छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेन काठमाडौँका मेयर बालेन्द्र शाह बालेन, हर्क साम्पाङ, रवि लामिछानेले निकै ठुलो फैसला गर्दै लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नाराबाजीका बीच विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले दिनभर सदनमा नाराबाजी र बेल घेराउ गरे पनि बैठक सञ्चालन भएको थियो। बैठकमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले उक्त प्रस्ताव पेश गरेका थिए। त्यसअघि बैठकमा विनियोजन विधेयकमाथिको सैद्धान्तिक छलफल भएको थियो। छलफलमा भाग लिँदै सांसद दामोदर पौडेलले निर्वाचनका बेला मतदाता समक्ष गरिएका बाचा अनुसार विकास निर्माणका काम गर्न नसकेको बताएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा एसका मेटमणि चौधरीले सदनमा प्रस्तुत भएको आगामी आर्थिक वर्षको विनियोजन विधेयक कुन क्षेत्रमा कति बजेट छुट्याउँदा मुलुकको गृहस्थ उत्पादन बढ्छ, अर्थतन्त्रको आकार बढ्छ र उच्च अङ्कको आर्थिक वृद्धि दर हासिल हुन्छ भन्ने स्पष्ट नभएको बताए। यता माओवादी केन्द्र कम्युनिस्ट पार्टी का हितराज पाण्डेले संघीयताको मर्म अनुसार वित्तीय हस्तान्तरण हुन नसकेको बताए। वित्तीय समानीकरण अनुदान बढाएर सशर्त अनुदानको हिस्सा घटाउँदै जानुपर्नेमा सरकारले त्यसो गर्न नसकेको उनले बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेसकी कान्तिका सेजुवालले स्थानीय तह आफ्नै ऐन नियम कानुन समेत भएकाले सङ्घ सरकारबाट बजेट मात्र पठाएर उनीहरूलाई स्वतन्त्र रूपमा काम दिनुपर्ने बताएकी छन्। विभिन्न मन्त्रालयको बजेटमाथिको छलफल यही असार 5, 6 र 7 गते हुने र प्रधानमन्त्री ओलीसँग प्रश्नोत्तर कार्यक्रम असार 6 गते हुने सभामुख देवराज घिमिरेले जानकारी दिएका छन्। प्रतिनिधि सभाको बैठक आज बस्दैछ।
दर्शकबिन, यता सभामुख सांसदीय मर्यादा र परम्परा विपरीत गएको अध्यक्ष राजेन्द्र लिङ्गदेलले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले सभामुख देवराज घिमिरेले संसदीय मर्यादा र परम्परा विपरीत सांसदको बैठक सञ्चालन गरेको आरोप लगाएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले बजेटमा छलफलमा भाग लिने परिस्थिति नै सभामुखले बनाउन नसकेको बताएका छन्। संसदीय मर्यादा परम्परा कुनै एक सांसदले उठेर असहमति जनाइरहेको बेलामा समेत सांसद अवरुद्ध रहेको हुने भएको भन्दै सांसद सही प्रकारले नचलेसम्म राप्रपाले बैठक बहिष्कार गर्ने बताएका छन्। बजेटमा छलफलमा भाग लिने परिस्थिति नै सभामुखले बनाइदिइरहनु भएको छैन। संसदीय परम्परामा सांसद अवरुद्ध भइरहेको बेला वा कुनै एक सांसदले उठेर असहमति जनाइरहेको बेलामा सांसद अवरुद्ध मानिन्छ, लिङ्गदेलको भनाइ छ। पहिले दुईवटा महत्त्वपूर्ण राजनीतिक पार्टीहरूले देशको महत्त्वपूर्ण विषय भिजिट भिसा जस्तो प्रकरणमा फरक दृष्टिकोण राखेर आफ्नो आवाज उठाइरहेको बेलामा उनीहरूलाई वार्ता संवादमा ल्याउने र समाधानतर्फ लैजाने प्रयास सभामुखले गर्नुपर्नेमा जबरजस्ती सांसद भद्रगोल तरिकाले अगाडि बढाएको उनले बताएका छन्। उनले बजेट केही नेताहरूको गोजीबाट आएको आरोप लगाउँदै सरकारमा बसेकाहरूको स्वार्थपूर्ति गर्न बजेट ल्याइएको समेत टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बजेटलाई देखाएर एमाले काङ्ग्रेस बीच दूरी बढाउने प्रयास भइरहेको त्यो पूरा हुन नदिने अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटलाई लिएर नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले बीचको सहकार्यमा असर नपर्ने बताएका हुन्। आगामी आर्थिक वर्षको बजेटबारे प्रतिनिधि सभामा छलफलका क्रममा उठेका प्रश्नको जवाब दिने क्रममा अर्थमन्त्री पौडेलले बजेटलाई देखाएर एमाले र काङ्ग्रेस बीच दूरी बढाउने प्रयास भइरहेको बताउँदै त्यसले दुई दलीय समझदारीमा फरक नपर्ने उल्लेख गरेका छन्। काङ्ग्रेस र नेकपा एमालेका बीचमा कहीँ कतै दूरी सिर्जना गरेर खेल्न सकिन्छ कि भनेर प्रयास भइरहेका छन्। त्यो व्यर्थको प्रयास नगर्न म आग्रह गर्न चाहन्छु। एमाले काङ्ग्रेसको जस्तो बजेट ल्याएको र काङ्ग्रेसले एमालेको जस्तो बजेट ल्याएको भनेर दुई दलबीच दूरी सिर्जना गर्ने प्रयास गरिएको देखिन्छ। अर्थमन्त्री विष्णु पौडेलले भने त्यो व्यर्थको प्रयास छोडिदिए हुन्छ। त्यो ऊर्जा र समय अरू कुनै संरचनात्मक काममा लगाउँदा हुन्छ। बजेटभित्र छिरेर काङ्ग्रेस र नेकपा एमालेका बीच फुट ल्याउने प्रयास नगर्दा हुन्छ। सरकारले संसदमा पेश गरेको वार्षिक आय र व्ययको अनुमानमाथि उठेको प्रश्नको जवाब दिने क्रममा अर्थमन्त्री पौडेलले मुलुकको अर्थतन्त्र बिग्रुनुमा अहिलेको नभई पूर्ववर्ती प्रचण्ड सरकार जिम्मेवार रहेको आरोप लगाएका छन्। अघिल्लो सरकारले लिएका खराब नीतिलाई वर्तमान सरकारले निरन्तरता दिन नसक्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा नाराबाजीका बीच मानव तस्कर गृहमन्त्री राजीनामा दे भनेपछि काङ्ग्रेसले नियम आपत्ति जनाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरूले सोमबार पनि संसदको बैठक जोरदार नाराबाजीका साथ राखेका थिए। मानव तस्करीलाई कारबाही गर लगायतका नारा लगाउँदै गरिएको विरोधका बीच नेपाली काङ्ग्रेसकी सांसद सुशीला थिङले सांसद नियम आपत्तिको नियमावलीको हवाला दिँदै असहमति जनाएकी थिइन्। उनले प्रत्यक्ष नाम नलिई उपसभामुख इन्दिरा राणा मगरतर्फ संकेत गर्दै प्रश्न गरिन्, 5 जनालाई विदेश पठाउन दूतावासलाई पत्र लेख्नेलाई मानव तस्कर भनिएको हो कि यो विषयमा सांसदले स्पष्ट जवाब दिनुपर्दछ भनी उनले उल्टो प्रश्न गरेकी थिइन्। सभामुख देवराज घिमिरेले सांसदको मर्यादा र गरिमा कायम राख्न सांसदहरूलाई संयम र सभ्य व्यवहार अपनाउन कडाइका साथ ध्यान आकर्षण दिएका थिए। उनले अर्थमन्त्रीलाई निरन्तर जवाब दिन पर्याप्त समय समेत सुनिश्चित गराउँदै सबैलाई निष्पक्ष र सम्मानजनक संवादको पक्षमा रहन आग्रह समेत गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयमा तोडफोड गर्नेलाई कारवाहीको दायरामा ल्याउन निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयमा तोडफोड र हिंसात्मक गतिविधि गर्नेलाई कानुनी कारवाही गर्न गृहमन्त्री रमेश लेखकलाई निर्देशन दिएका छन्। विश्वविद्यालयका पदाधिकारीहरूसँग हिजो सिंहदरबारमा भएको छलफलमा विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले तोडफोडमा संलग्न जो कोही भए पनि निजले उन्मुक्ति पाउन नहुनेमा गृहमन्त्री रमेश लेखकलाई ध्यान आकर्षण गराएको जानकारी दिएका छन्। विश्वविद्यालयका निमित्त उपकुलपति प्रा डाक्टर खड्ग केसीले कुलपति ओलीलाई विश्वविद्यालयमा सुरक्षा व्यवस्था सुदृढ गरी शान्तिपूर्ण वातावरण बनाउनु पर्ने लिखितम पत्र प्रस्तुत गर्दै आफूहरूले तोडफोडमा संलग्न कारबाहीका लागि प्रहरीमा उजुरी दिए पनि पक्राउ परेका दोषीहरू तुरुन्तै रिहाई भएकोमा चिन्ता व्यक्त गरेका थिए। असुरक्षाका कारण हाल विश्वविद्यालयका पदाधिकारीहरूले किर्तिपुर बाहिरबाटै सेवा सञ्चालन गरिरहेको अवगत गराउँदै निमित्त उपकुलपति केसीले कुलपति ओलीको पहलबाट आफूलाई सुरक्षाको प्रत्याभूति भएको आशा भएको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दिलभूषण पाठकको मुद्दामा अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। कानुन बमोजिम बाहेक पक्राउ नगर्नु भनेको हो। पत्रकार दिलभूषण पाठकलाई कानुन बमोजिम बाहेक पक्राउ नगर्न उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश दिएको हो। आफूलाई जारी भएको पक्राउ पर्ची विरुद्ध पाठकले दायर गरेको रिटमा अदालतले सो आदेश गरेको हो। न्यायाधीश ऋषिराज भण्डारीले दुवै पक्षलाई 5 असारमा छलफलका लागि बोलाएका छन्। अदालत स्रोतका अनुसार यो आदेश अनुसार 5 गतेसम्म प्रहरीले उनलाई पक्राउ गर्न सक्ने छैन। दर्शक महानुभाव, शेरबहादुर देउबाका छोराले अर्थात् आरुणा देउबाका छोराले हिल्टन होटेल किने भनेर एउटा भिडियो सामग्री बनाएकै आरोपमा उनलाई पक्राउ पर्ची जारी भएको थियो। प्रशासन पनि उनी विरुद्ध लागेको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कीर्तिमानी खेलको तेस्रो सुपर ओभरमा नेदरल्यान्ड्सको जित भएको छ, नेपालको हार भएको छ। स्कटल्यान्ड T20 श्रृङ्खलामा कीर्तिमानी बनेको खेलमा नेदरल्यान्ड्सले नेपाललाई तेस्रो सुपर ओभरमा हराएको छ। अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा 3 पटकसम्म सुपर ओभर पुगेको यो पहिलो खेल हो। यसअघि भारतको घरेलु क्रिकेट अन्तर्गत महाराज T20 क्रिकेटमा हविल टाइगर्स र बेङ्गलुरु बटलर्स बीचको खेल 3 पटकसम्म सुपर ओभरमा पुगेको थियो। तेस्रो सुपर ओभरमा डच टोलीले 1 रनको लक्ष्य पाएको थियो। त्यसलाई पहिलो बलमै छक्कासहित नेदरल्यान्ड्सले जित पक्का गरेको हो। तेस्रो सुपर ओभरमा पहिले ब्याटिङमा आएको नेपालले रन नबनाई 2 विकेट गुमाएपछि डच टोलीले 1 रनको लक्ष्य पाएको थियो। यसअघि भएको पहिलो सुपर ओभर पनि टाई भएपछि खेल दोस्रो सुपर ओभरमा पुगेको थियो। दोस्रो सुपर ओभरमा स्कटल्यान्डले 17 रन बनाउँदै नेपाललाई 18 रनको लक्ष्य दिएको थियो, तर नेपालले पनि 17 रन नै बनाएपछि खेल दोस्रो पटक सुपर ओभरमा धकेलिएको थियो। यसैबीच यस्तै पहिलो सुपर ओभरमा नेपालले 19 रन बनाएको थियो। 20 रनको लक्ष्यसहित मैदान उत्रिएको डच टोलीले पनि 19 रन नै बनाएपछि खेल दोस्रो पटक सुपर ओभरमा पुगेको हो। दर्शक महानुभावहरू, अन्ततः लास्टको सुपर ओभरमा नेपाललाई हराउँदै अर्थात् कीर्तिमानी खेलको तेस्रो सुपर ओभरमा नेदरल्यान्ड्सको जित भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पाल्पाको पूर्वी खोला गाउँपालिका 5मा बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 1 जना घाइते भएका छन्। सोमबार साँझ आर्य भन्ज्याङदेखि रामपुरतर्फ जाँदै गरेको अन्डा बोकेको लु 1 च 6756 नम्बरको बोलेरो जीप वीरकोट स्थित आर्य भन्ज्याङ रामपुर कच्ची सडकखण्डमा दुर्घटना भएको हो। दुर्घटनामा परी सवारी धनी बगनास काली गाउँपालिका 1 गप्टुङ घर भई हाल बुटवल उपमहानगरपालिका 11 मजुवामा बस्दै आएका 46 वर्षीय विनोद ढुङ्गना र अर्का नामथर नखुलेका अन्दाजी 45 वर्षीय पुरुषको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अमरेशले गाली बेइज्जती गरेको भनी आर्जुले दायर गरेको मुद्दामा अदालतले अडियो र भिडियो माग गरेको छ। जिल्ला अदालत काठमाडौँले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई गाली बेइज्जती गरेको मुद्दामा अडियो भिडियो मगाउन आदेश दिएको छ। सांसद डाक्टर अमरेश कुमार सिंहले आफूलाई गाली बेइज्जती गरेको भनी आर्जुले गएको फागुन 15मा जिल्ला अदालतमा काठमाडौँमा मुद्दा दायर गरेकी थिइन्। सो मुद्दामा फैसला सुनाउनु अघि अदालतले अडियो र भिडियो माग गरेको छ। यसअघि अदालतले डाक्टर सिंहलाई उक्त आरोपबारे अडियो भिडियो सुनेर स्पष्टीकरण पेश गर्न भनेको थियो। सिंहले स्पष्टीकरण पेश गरेपछि सोमबार जिल्ला न्यायाधीश बालकृष्ण वाग्लेको एकल इजलासले गाली बेइज्जत आरोपीको अडियो भिडियोमाथि जाँच गरी निर्णय सुनाउन आदेश दिएका छन्। दर्शक महानुभावहरू, राजनीतिक दलहरूले झुट बोल्न हुने केही राम्रा नेता तथा केही राम्रा जनताहरूले आलोचना गरे भने सहन नसक्ने भन्दै यति बेला आर्जु लगायत प्रधानमन्त्री केपी शर्मा ओलीको पनि चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणा रिहाई भएका छन्। सोमबार 3 लाख रुपियाँ धरौटी बुझाएर उनी रिहाई भएका हुन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिवप्रसाद खनालको इजलासले राणालाई 3 लाख रुपियाँ धरौटीमा रिहाई गर्न आदेश दिएको हो। 2081 चैत 15मा तीनकुनेमा आयोजित राजावादी आन्दोलनमा सहभागी राणा विरुद्ध राज्य विरुद्धको कसुरसहित 4वटा मुद्दामा अभियोजन गरिएको थियो। राणालाई राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, संगठित अपराध र एकीकृत कसुरमा सजायको माग दावी गरिएको थियो। यसअघि प्रहरीले अनुसन्धान पुरा गरेर उनलाई हाजिरी जमानीमा रिहाई गरेको थियो। उपचारका लागि रिहाई भएका राणा मुद्दा दायर भएपछि सम्पर्कविहीन भएका थिए। राणा हिजो आज आफै अदालतमा उपस्थित भएकामा राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र अझै सम्पर्कविहीन भएको बताइएको छ। यता दर्शक महानुभावहरू, राणा छुटेपछि राप्रपाले राज्यको वक्र दृष्टि कायमै रहेको हो, राप्रपाका नेताहरूलाई फसाउन लागेको छ भन्दै राप्रपाले चर्को आपत्ति जनाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सांसदमा यस्ता नाराबाजी, यस्ता खेल भइरहन्छन्, सरकारले आफ्नो कारबाही अगाडि बढाउनु स्वाभाविक भएको हो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बताएका छन्। चित्रबहादुर केसीले सांसद अवरोध हुँदा सरकारले आफ्ना कामहरू अगाडि बढाउने कुरा स्वाभाविक भएको बताएका छन्। सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। यस्ता संसदमा यस्ता खेलहरू भइरहने र यस्तो कुरा आफूलाई नयाँ र नौलो नलागेको उनले जिकिर गरेका छन्। यसभन्दा पहिला पनि संसदमा यस्ता खेल भइरहने उनले सुनाएका हुन्। देशमा भ्रष्टाचार व्याप्त भइरहेको बताउँदै कुनै पनि सरकारले नियन्त्रण गर्न नसकेको केसीले बताएका छन्। उनले भने, संसदमा यस्ता खेल भइरहन्छन्, मलाई नयाँ र नौलो लाग्दैन। यसभन्दा पहिला पनि संसदमा यस्ता खेल तर भइहाल्थे त। विरोध गर्ने, नारा लगाउने, सरकारले सदन चलाइरहने, आफ्ना काम अगाडि बढाउने मैले अस्वाभाविक रूपले लिन्न। भ्रष्टाचार नियन्त्रण गर्न सरकार पूर्ण रूपमा असफल रहेको समेत उनले आरोप लगाएका छन्। उनले थप भने, देशमा भ्रष्टाचार अत्यन्त मौलाएको छ। भ्रष्टाचार नियन्त्रण गर्न सरकार पूर्ण रूपमा असफल नै छ। एउटा मात्रै सरकारको कुरा होइन, अहिलेको सरकारको मात्रै कुरा होइन, विगतदेखि अहिलेसम्म सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको चित्रबहादुर केसीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विकल पौडेल विरुद्ध विशेष अदालतको आदेशमा अख्तियार सर्वोच्च अदालत पुगेको छ। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध विशेष अदालतको फैसलामा चित्त नबुझेपछि सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। आयोगले सुरक्षण मुद्रण केन्द्रको लागि सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद कार्यमा भ्रष्टाचार जन्य कार्य भएको पुष्टि भएको आरोपमा विशेष अदालतमा दायर गरेको मुद्दामा चित्त नबुझेपछि सोमबार सर्वोच्च अदालतमा मुद्दा दायर गरेको हो। आयोगले पौडेलसहित नवीन कुमार पोखरेल, रमेश प्रसाद पोखरेल, मणिकमान महार्जन, रामबहादुर बुढा र शिशिर उपाध्याय समेत रहेको तथा प्रतिवादी विरुद्ध मुद्दा दायर गरेको आयोगका सहप्रवक्ता समेत रहेका उपसचिव देवी प्रसाद थपलियाले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता फेसबुकमा अलबिदा लेखेर बेपत्ता चिकित्सक श्रेष्ठ बालाजुमा सकुशल फेला परेका हुन्। फेसबुकमा अलबिदा लेखेर बेपत्ता भएका चिकित्सक डाक्टर केशव श्रेष्ठलाई प्रहरीले काठमाडौँको बालाजुमा सकुशल फेला पारेको छ। बालाजुमा उहाँ सकुशल भेटिनु भएको छ। प्रहरी प्रवक्ता विनोद घिमिरेले भने प्रहरी स्रोतका अनुसार उनी एक होटलमा भेटेका हुन्। अहिले उनलाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको छ। उनले आफूले आत्महत्याका लागि डोरी खोजिरहेको बताएका थिए। यसैबीच स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेर काम गरिरहेका श्रेष्ठ प्रशासनिक अन्याय, मनोवैज्ञानिक दबाव र झुटा आरोपका कारण आफू आत्महत्या गर्न लागेको नोट फेसबुकमा लेखेर सम्पर्कविहीन भएका थिए। 2 वर्षभन्दा बढी समय रामेछाप जिल्ला अस्पतालमा काम गरेका उनी जेठ अन्तिम साता हेटौडा सरुवा भएका थिए। आफूले सेवा गरेको रामेछाप अस्पतालबाटै आफूमाथि अमानवीय व्यवहार र अन्याय भएको उनले फेसबुकमा पोस्ट लेखेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई गलाउन काङ्ग्रेस र नेकपा एमालेको रणनीति जस्तो नै देखिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन समिति बनाउनु पर्ने मुद्दाबाट माओवादी र एकीकृत समाजवादी पार्टी पछि हटेपछि सांसद सहज हुने आकलन सरकारले लिएको थियो। तर प्रतिपक्षी रासपाले अनौठो ढङ्गबाट विरोध थालेपछि अहिले काङ्ग्रेस र नेकपा एमाले मात्र होइन, माओवादीको पनि टाउको दुखाइ बनेको छ। सत्तासँग दुई बुँदे सहमति गरेपछि माओवादी विशेष गरी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तीव्र आलोचना खेपिरहेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदको बेल घेराउ गरी पलेटी कसेर विरोध गर्न थालेपछि हरेक दिन मिडियामा आलोचना खानुपर्ने अवस्थामा सरकार छ। 2 दिन बेल घेराउ गरेर नाराबाजी गरेका रासपा सांसदहरू अहिले प्रतिपक्षले बोल्ने बेलामा मौन हुन्छन् भने सत्तापक्षका सांसदले बोल्ने बेला नाराबाजी र होहल्ला गर्ने गरेका छन्। यसरी पलेटी कसेर विरोध गर्ने संसदीय अभ्यास होइन, विरोध गर्ने नै भए नाराबाजी र बेल घेराउ गर्ने हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको बाल हटका अगाडि कसको के लाग्छ र अनि सभामुख देवराज घिमिरेले पनि माओवादीको साथ पाएपछि रासपा र राप्रपालाई पेलेरै लैजाने नीति लिएका छन्। सभामुख अहिले एकदम पछि हटेर रासपा र राप्रपालाई फकाउन लागि परे पनि कुनै छनक देखिएको छैन। त्यही भएर काङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गलाउनका लागि नयाँ रणनीति अङ्गीकार गरेका छन्। उनीहरूको रणनीतिमा माओवादीको अप्रत्यक्ष साथ रहने देखिएको छ। उपसभामुख भएकी इन्दिरा राणा मगर रासपाबाट आएकी हुन्। उनीमाथि गत वर्ष मानव तस्करीको गम्भीर आरोप लागेको थियो। काङ्ग्रेसले सुरुमा यो मुद्दा जोडतोडका साथ उठायो। सभामुखलाई महाभियोग लगाउने गरी उपसभामुखलाई महाभियोग लगाउने गरी प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले घनितभूत रूपमा छलफल गरेका थिए। तर माओवादी अध्यक्ष प्रचण्ड विपक्षमा उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिन थालेका हुन्। दर्शक महानुभावहरू, बाहिरको माहौल बुझेर सत्तारूढ दल पछि हटेका थिए, तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पलेटी आन्दोलन माओवादीको पनि टाउको दुखाइ विषय हो। त्यही भएर रासपालाई गलाउनको लागि उपसभामुखको प्रकरण उब्काउँदा माओवादीले अप्रत्यक्ष सहयोग गर्ने बुझाइ काङ्ग्रेस र नेकपा एमालेको छ। उता रवि लामिछाने विरुद्ध पनि अर्को मुद्दा हालिएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता आगामी असार 14 गतेदेखि हुने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमण मन्त्रीपरिषदबाट स्वीकृत भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमण मन्त्रीपरिषदबाट स्वीकृत भएको हो। हिजो साँझ बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री ओलीको भ्रमण स्वीकृत गरेको एक मन्त्रीले जानकारी दिएका छन्। प्रधानमन्त्री ओली संयुक्त राष्ट्र सङ्घीय विकासका लागि वित्तीय कार्यक्रमको चौथो सम्मेलनमा सहभागी हुन आगामी असार 14 गते 4 दिने भ्रमणको लागि स्पेन जाँदैछन्। उक्त सम्मेलनमा संयुक्त राष्ट्रसङ्घमा आबद्ध मुलुकका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूको सहभागिता रहने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता इजरायल र इरान बीच निकै खतरनाक युद्ध चलिरहेको छ। इरान इजरायल तनावका बीच अमेरिकी युद्धपोत मध्य पूर्वतर्फ गइराखेको छ। यता युद्धरत इजरायलमा नेपालीहरू सुरक्षित रहेको राजदूतावासले जनाएको छ, तर जहाँ हुनुहुन्छ सुरक्षित स्थानमा बङ्करभित्र बस्नुहोला भनेर बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो देशको राजनीतिक बारे तपाईँहरूले के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यता नेपाली काङ्ग्रेस समान्तको पार्टी एमालेका कार्यकर्ताको शिर निहुरिएको भन्दै अग्निप्रसाद सापकोटाले आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले देश बनाउन पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प नरहेको बताउँदै सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा उनले अहिले जनतालाई पनि देश बनाउन प्रचण्डको विकल्प नरहेको लागिरहेको जिकिर गरे। काङ्ग्रेस एमालेबाट निर्वाचित भएकाहरूले पनि बाटोमा जानु जुन जुन पालिकाहरूमा परे तिनीहरूले हामीलाई भित्र हृदयदेखि नै भविष्यको नेतृत्व माओवादीले गर्नुपर्दछ, त्यसमा पनि पार्टी अध्यक्ष कमरेड प्रचण्डको विकल्प छैन भन्ने कुरा हामीले त बुझेको कुरा हो, जनताले पनि त्यो बुझेको अग्निप्रसाद सापकोटाले बताए। उनले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समानताहरूको पार्टी भएको आरोप लगाए। एमालेको कामले आफ्नै कार्यकर्ता पनि शिर निहुरिएर लज्जाबोध गर्ने गरेको बताएका छन्। यसैबीच अहिले काङ्ग्रेसलाई पनि हेरिरहेका छन्, एमालेलाई पनि हेरिरहेका छन्। अब काङ्ग्रेस त त्यस्तै पार्टी हो, हामीले जानेकै पार्टी हो। त्यो प्रजातान्त्रिक समानताहरूको पार्टीमा मान्छेलाई धेरै आशा थिएन, तर एमालेका कार्यकर्ताहरूको हामी जहाँ जहाँ पुग्यो त्यहाँ शिर निहुरिएको छ, उनीहरू असाध्यै लज्जास्पद छन्, अग्निप्रसाद सापकोटाले बताएका हुन्। दर्शकबिन, यसैबीच यता साइबर अपराधको आरोपमा पक्राउ पुर्जी जारी भएपछि सञ्चारकर्मी पाठक उच्च अदालत पुगेका छन्। साइबर अपराधको आरोपमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि सञ्चारकर्मी दिलभूषक पाठकले उच्च अदालत पाटनमा निषेधाज्ञा रिट निवेदन दिएका छन्। आइतबार निषेधाज्ञा निवेदन दर्ता गराउँदै उनले आफूलाई पक्राउ नगर्न आदेशको माग गरेका छन्। गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र साइबर ब्युरोलाई विपक्षी बनाइएको निवेदनमा सुनवाईका लागि सोमबार न्यायाधीश ऋषि भण्डारीको एकल इजलासमा पेशी तोकिएको छ। पाठकले सञ्चालन गर्दै आएको युट्युब कार्यक्रम टक टफको टफ एक्सप्लेनर श्रृङ्खलामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवाको व्यावसायिक संलग्नताबारे एक रिपोर्ट सार्वजनिक गरेका थिए। उक्त सामग्रीमा देउवा पुत्रले व्यापारी साहिल अग्रवाल र दीपक भट्टसँग मिलेर नक्साल स्थित हिल्टन होटल खरिद गरेको दावी गरिएको छ। रिपोर्ट कलुकल्पित, भ्रामक र चरित्र हत्या गर्ने उद्देश्यले तयार पारिएको भन्दै साइबर अपराध अन्तर्गत उजुरी परेको थियो।
दर्शकबिन, यसैबीच यता शेरबहादुर देउबा, केपी शर्मा ओली र प्रचण्डले 2083 भित्रै अभिभावकीय भूमिकामा बस्नुपर्ने विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मुलुकमा राष्ट्रिय नेतृत्व गर्ने अभिभावकको खाँचो भएको औलाएका छन्। धुलाबारी खानेपानी उपभोक्ता समितिको थप नयाँ ओभरहेड ट्याङ्क निर्माणको सोमबार शिलान्यास गर्दै महामन्त्री शर्माले मुलुकमा सबै समस्याको समाधान गर्ने नेतृत्वको जरुरी भएको बताएका छन्। यसैबीच उनले प्रत्येक चुनावले नयाँ सरकार बनाउने तर प्रधानमन्त्री चाहिँ पुरानै व्यक्ति हुने परिपाटीले नागरिकमा गुनासो र असन्तुष्टि बढिरहेको बताए। यो दल ऊ दल, यो गुट ऊ गुटको होइन, सिङ्गो राष्ट्रको अभिभावकको जरुरी छ। उनले भने अब त्यसको हामी हल गर्दछौँ। महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्डले 2083 सालपछि अभिभावकीय भूमिका निर्वाह गर्ने गरी अवधारणा बनाउन आवश्यक रहेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सरकारले कुनै वार्ता गर्न चाहेन, छानबिन समिति बनाए समाधान निस्किने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सरकारले आफूहरूको कुरो सुन्नै नचाहेको कारणले सदनमा आफूहरू बेल घेराउ र नाराबाजी गर्न बाध्य भएको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारले वार्ताको लागि कुनै प्रयास नै नगरेको बताइन्। उनले भनिन्, हामीले गृहमन्त्रीमाथि आक्षेप मात्रै लगाएका छैनौँ। यति ठुलो विषय उठिसकेपछि विगतमा जस्तो फासफुस एउटा समिति बनाएर उम्किने कुरा हामीलाई स्वीकार्य हुँदैन। यो कुनै व्यक्ति र मन्त्रालयसँग सम्बन्धित विषय पनि होइन। उनले सरकारले छानबिन समिति बनाउन भनेर आएपछि धेरै कुरा सम्बोधन हुने बताएका छिन्। टाइमलाइन सहित छानबिन समिति बनाउन सरकार तयार भई आफूहरू सहमत हुने समेत सांसद गौतमले बताएका छन्। दर्शकबिन, यसैबीच यता सदनमा नेकपा यसले बर्मालुट मचाइरहेको बजेटको पर्दाफास गर्न बेल घेराउ बीच बोल्न बाध्य भएको बताएका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष तथा सांसद प्रकाश ज्वालाले सरकारले ल्याएको बजेट मन्त्रीहरूको कब्जामा रहेको बताएका छन्। बजेटमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै नेकपा यसका प्रवक्ता समेत रहेका उनले भने बजेट झापा, रूपन्देही र काठमाडौँको निमित्त आयो। यसरी हेर्दा बजेट मन्त्रीहरूको एकलौटी कब्जामा परेको देखिन्छ।